जहिले काफल खाने भने राइडी नै काफल भेट्दैन, काफल खाने भने राइडी नै काफल खाने, यत्रो गाउँ यत्रै छ काफल। ल कहिले बिहे गरेको रसु?
बच्चा पाउनलाई बिहे गर्नुपर्छ भन्ने छैन, त बिना बुढा पनि म छोरा जन्माएर देखाएको छु।
हेलो ब्युटिफुल डार्लिङहरू है, welcome to another video. अर्को शनिबार नमस्ते नमस्कार सबैजनामा, फेरि पनि तपाईँहरूको प्रेम ब्लग आइसक्यो एउटा नयाँ भिडियो अनि एउटा नयाँ कोसेली ल्याएर है। आजको हाम्रो राइड अलिकति छोटो मिठो राइड भन्ने छ, तर मान्छे चाहिँ अलिक धेरै हुन्छ जस्तो लागेको छ। म र हाम्रो एकजना कान्छो हामी जाँदैछौँ प्लानिङ है। फर्स्टमा हामी जान्छौँ, त्यहाँ सबैलाई रिसिभ गर्छौँ होला, सबैलाई प्लानिङ मिटअप टाइम राखिदिएको छ। सो आज भिडियो बबाल छ, लेडी राइडरहरू पनि छ, राइडरहरू पनि छ, प्रो राइडरहरू पनि छ, नयाँ राइडरहरू पनि छ। भिडियो चाहिँ मजाले इन्जोय गरिदिनुहोस् है, रमाइलो गरिदिनुहोस्। भिडियो चाहिँ सकेसम्म बबाल बबालै आउँछ। हाम्रो कृष्ण भाइ र यसले ब्लगहरू उताबाट आउँदैछ, बासु भाइ र सौरभ ब्लग उताबाट आउँदैछ, रोसु राइडर अनि हाम्रो ऋतु राइडर र फुच्ची राइडर पनि आउँदैछन् है। अनि अरू नयाँ हाम्रो चेन्टे ब्लग अनिल भाइ पनि त्यताबाट आउँदैछन्, मैले थाहा पाएसम्म। अनि हाम्रो पछाडि हुनुहुन्छ एकजना भाइ, हाम्रो भाइ छन्, नयाँ हुन् हाम्रो लागि। अनि हाम्रो सुदीपराज भाइहरू को को थुप्रो छन्, उनीहरूलाई चाहिँ मैले भनेको छैन। सो हाम्रो एकजना एनएसवाला भाइ अगाडि लभली है। बाँकी चाहिँ अब टक्क लाएर सबैजना भेटेपछि कुराकानी गरौँला, भिडियो हेर्दै गर्नुहोस्, माया गर्नुहोस्। बाँकी भनेको तपाईँहरू छ, म छु, तपाईँहरू हुनुहुन्छ, म छु, तपाईँहरूले माया गर्नुहुन्छ, भिडियो बनाउन मन लाग्छ है, नत्र भने त अरू भनेको त्यस्तै हो। यस ल टक्क लाइनअपले छ हाम्रो बाइकहरू आज है, सबै राइडरहरू छ मजा मजाको। आज टक्क लाएर हामी मिठो राइड गर्ने कोसिस गर्नेछौँ। ए मेरो कुदाइ ठिक छ कि छैन केटा हो? तेल हाल्नु छ यहाँ, कस कसको तेल? ल है, हामी अरू साथीहरूलाई नि कुरिरहेछौँ। बाइकहरू दुईवटा, चारवटा, छवटा, सातवटा, आठवटा, नौ, दसवटा बाइक भयो। अनि दुई तिनवटा बाइकहरू आउँदैछ, अनि पछाडि कुरिरहेछौँ। आयो चेन्टे भाइहरू। साथीहरू अब फाइनली कम्प्लिट भयो है। बाइकहरू पनि एउटा थप्यो, 11वटा 12वटा बाइक भयो अहिलेसम्म। एउटा दुइटा अझै आउँदैछ अरे, कतिखेर आउने थाहा छैन। यस गाइज है, हामी जान लागेको त्यहाँ माथि हो डाँडो, त्यो पछाडि सबैजना भाइहरू आउँदैछ, हाम्रो लेडी राइडरहरू पनि छ। दामी ल दामी, आजको राइड चाहिँ बवाल छ अहिलेसम्मलाई चाहिँ। लाइनअपहरू देखेर सबै मिलिरहेछ। अब हामी माथि नै चढ्नुपर्ने हुन्छ, कहाँसम्म हुन्छ थाहा छैन, बट चढ्न चाहिँ चढिन्छ है त गाइज। ल बवाल, ल गाडी आउँदैछ, गाडी गाडी। वाह केटाहरू, ल बब्बाल बब्बाल बब्बाल, ए सही हो। यस हाम्रो एसएनए दादा जता पनि मिस्त्री, हाम्रो झन् एनजीके होला अब त कहाँ हेत्तेरिका। हाम्रो निशान दादालाई चाहिँ मान्नुपर्छ यार, जता पनि ट्याक्क लाएर।
के गरिदिउँला त्यता मिलाएर तल राखिदिउँला हो, तल त्यो फिट हुन्छ,
तर त्यो पनि भाँच्नुपर्छ कान्छा, त्यो के अरे त्यो फाल्नुपर्छ, फेरि यसो टेक्ने बाटो बनाइदिनुला हो।
अप्ठ्यारो भयो होला चलाउन।
उसकै बाइकलाई कम्फर्टेबल हुन्छ, फेरि अरू बाइक कम्फर्टेबल हुन्छ हुन्न।
होइन, अब म चलाउन त चलाइहाल्छु जुन पनि होस्, त्यसो भए छोडिदिनु, म माथिसम्म चलाइहाल्छु यही।
होइन होइन, म लान्छु, मेरो बाइक चलाउ न तिमी ढुक्कले। पिकअप चाहिँ मेरो तिम्रो जति नखोज, तर छ त्यसमा नि पिकअप पनि। ए भइगयो नि त, ल सर्लक्क, ल तलबाट अड्काइदेऊ कान्छा एउटाले, भइगयो नि त।
डाटा छ त। यहाँ यसको चाहिँ यो पातो।
स्प्रिङ चाहिँ हाल्नुपर्छ होला कान्छा, स्प्रिङ र पाता हाल्नुपर्छ। बाइकमा समस्या आएर रोकेको छौँ, अगाडि साथीहरू गइसक्यो अगाडि है। ल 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 टक्क लाएर हिलो धुलो भन्दै हाम्रो राइडरहरू हिँडिरहेछ, अगाडि बढिरहेछ। अलिअलि बाइकमा समस्या आएको थियो, त्यही भएर तल रोकेको है साथीहरू।
राइडमा ग्रुपमा हिँड्दाखेरि यत्तिको हुन्छ, कहिलेकाहीँ केही फरक पर्दैन। हाम्रो राइडर रितुको अलिकति त्यहाँ लडेर फुट ब्रेक भाँचियो, सो तपाईँहरूले देखिहाल्नुभयो। अब त्यसको समाधान गरेर पछाडिको खुट्टा टेक्नेलाई अगाडि फुट ब्रेकमा राखिदिएर हामी चाहिँ अगाडि लाग्यौँ। ल पानी खानुपर्छ अब टक्क लाएर। टक्क लाएर हामी लाँकुरी भन्ज्याङको डाँडोमा आयौँ। हाम्रो बाइकहरू लाइनले यता राखेका छौँ, तिन चारवटा बाइक पछाडि नै छ है। हाम्रो फुची राइडरहरू अनि हाम्रो रोसु दिदी होइन, अनि
तर आज मेरो अफरोड फर्स्ट भए पनि ठिकै छ नि प्रेमजी।
एकदमै दामी दामी दामी। ल यत्तिको हुनु पऱ्यो नि। अनि ल केटाहरू सबै उता छ र हामी चाहिँ अब यसरी जानुपर्ने हुन्छ।
यस्तो हो, दाईहरू भएपछि आफै आँट आइदो रहेछ होइन।
बस त्यत्तिको हुनु पऱ्यो कि हामीसँग हिँडिसकेपछि।
यतिको आँटले चाहिँ यहाँसम्म आइपुगेछ।
हामीसँग हिँड्दाखेरि अर्कोचोटिबाट छ्या जाँदिनँ भन्ने चाहिँ नहोस् है तिमीहरूलाई, त्यही हो, त्यति गराउनु एकदम एकदम एकदमै।
त्यो त हुँदैन, म तपाईँले भनेको एक वचनमा लाखुरी भन्ज्याङ आइपुगिसक्यो।
ल अझै बाँकी छ, टक्क लाएर हामी माथि जान्छौँ, एकछिन रमाइलो गर्छौँ, तलको साथीहरूलाई कुर्छौँ। अनि यहाँको भ्यूहरू मोबाइलको क्यामेरामा अलिकति क्याप्चर गरेर टक्क लाएर फेरि यहाँबाट राइड सुरु हुन्छ। राइडहरू बाँकी नै छ है त। ल टक्क लाएर हाम्रो दुईजना काफल, काँचो काफल खान जङ्गल चढ्दैछ है लाँकुरी भन्ज्याङको डाँडोमा। टक्क लाएर यो ठाउँ। अनि यहाँ फोटो सेसनहरू, भिडियो सेसनहरू चलिरहेछ। सबै हाम्रो साथीहरू फोटो खिच्दैछ। हाम्रो बासु भाइ उता छ, म यता छु। अब तपाईँले लाँकुरी भन्ज्याङको टक्क ड्रोन सट इन्जोय गर्नुहोस् है त।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै, तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
जानी काफल खाने भन्दा आउँछ है, काफल कहीँ भेट्दैन, यत्रा खाओ काफल। जहिले काफल खाने भने राइडिने काफल भेट्दैन, काफल खाने भने राइडिने काफल खाने, यत्रो खाऊ यत्रै सेती काफल। ल
के बोले भाइ? अब के बोले?
तपाईँको नाम के हो?
कहिले बिहे गरेको रसु?
बच्चा पाउनलाई बिहे गर्नुपर्छ भन्ने छैन, त बिना बुढा पनि म छोरा जन्माएर देखाएको छु।
यो चाहिँ होइन, भएन, हुँदैन हुँदैन हुँदै भएन यो चाहिँ। ल काफल भाइ हाम्रो एनजीके भ्लग है त। काँचै भयो नि केटा खानु पर्यो नि, पाएको अहिलेसम्म भेटे छैन, काँचै भयो नि खाऊँ। अलराइट गाइज है, ल यो हाम्रो लाँकुरी भन्ज्याङमा टक्क लाएर रोक्यौँ, रमाइलो गऱ्यौँ है। ओ my God, रमाइलो गरेर टक्क लाएर अब हामी लाँकुरी भन्ज्याङबाट गोदावरी हुँदै मार्बल डाँडा निस्किने हुन्छ है। टक्क लाएर यहाँबाट जानुपर्ने हुन्छ। रमाइलो भयो, पछाडिको बाइकहरूले पनि भेट्यो, मजा आयो है। टक्क लाएर यतिको हुनु पर्यो। धुलो चाहिँ केटाहरूले, ओ my God, है धुलो त मेरी आमै। आयो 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 आयो। के भयो बासु?
यहाँ फुच्ची राइडर दिदीको माइक कनेक्ट भएन छ, त्यही भएर मिलाउँदै हुनुहुन्छ। एकैछिन मसँगै छु।
ओके, हामी अगाडि रोक्छ ल। आउँदै हो बासु?
आउँदै हो दाइ, आउँदै हो।
हिँड्नु त तपाईँ अगाडि हिँड्नु।
ल कडा कडा यत्तिको बाटो हान्नुपर्ने हुन्छ है।
हुनु परेको नि, अनि एडभेन्चरको मजा लिनु परेन, कुदाउनु पर्ने हुन्छ। टक्क लाएर ए छोडा भाइ, छोडा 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 छोडा। ओइ यो हो नि मजा। ए धुलै धुलो धुलै धुलो, कति ठुलो ठाउँ रहेछ यहाँ त। यार काठमाडौँ भेली। अगाडि हाम्रो लेडी राइडरहरू, रोसु मोटो ब्लग, राइडर रितु है, हाम्रो तामाङ ब्लग।
अब बाटो अफरोड छ, यसो अलिक ख्याल गरेर हिँड्नुपर्छ है।
धुलो उडाउँदै मङ्गेया खेलाउँदै।
के बोले भाइ? अब के बोले?
ए के भन्या भाइ, के भन्या अभियाने? मुखबाट जतिखेर पनि जी जी मात्रै आउँछ त यार केटा, के गर्ने होला है? यसको क्रेडिट बाई अभियान है, यो मलाई सिकाउने धेरै धेरै धन्यवाद। सो हाम्रो बहिनी लडेको लडाइँ गर्न थाल्यो, हाम्रो रितु के गर्ने, नआत्तियो के, नआत्तिएर मोडा न, यस्तोमा सर्लक्क मोडा, नआत्तियो के, लड्दैन। टक्क लाएर हामी जङ्गलको बाटो है त, सर नभए फर्किने नि, यत्रै सित्तिकै छ र। सौरभले हाल भने हो मलाई त छैन।
वास्तवमा यत्रो बाढी गएको रहेछ क्या,
यार ल हेर केटा जङ्गलमा,
पहिरो गएको रहेछ त, पहिरो सिधै पहिरो गएको छ, बाटो छैन क्या।
जङ्गलमा बाइक हालेर हाम्रो निशान दादाले यतै आऊ न, यतै आऊ। परेन यत्तिको हुन। अनि राइडर कसरी बन्छ यार नत्र। कुरा भाइ कुरा, कता कता हाल्छौ नि हे दादा, निशान दादा। यस गाइज है, ल अब फाइनली हामी चाहिँ माथि डाँडा काँडा घुमेर दुनियाँ गरेर off road on road TikTok सब गरेर हामी अब टक्क लाएर मार्बल डाँडा जानलाई त हामी गोदावरी झर्दैछौँ। हामी गोदावरी आइपुग्यौँ अहिले। गोदावरी गएर अब त्यहाँबाट हामी टक्क लाएर माथि मार्बल डाँडा चढ्नुपर्ने हुन्छ है। यस साथीहरू, मिठो रात पऱ्यो है। आजको राइड चाहिँ ओभरअल बबालै भयो है। अब साथीहरू सबै यहाँ सातो बाटोबाट छुट्ने कुरा भयो, सबैजना छुट्छ होला। सो सबैजनालाई ह्यान्डसेक गरेर छुटाउनु पर्ने हुन्छ। ल बासु भाइ, भोलि टक्क लाएर हुन्छ है। सौरभ ओ यता हेर न, ल बाई बाई। अनिल भाइ बाई बाई है, धेरै धेरै धन्यवाद। फेरि राइड जोइन गर, अलि टाइममा आऊ। रसु bye bye, bye bye.
by by हाम्रो प्रेम भ्लगलाई धेरै धेरै धन्यवाद होइन, यतिको राइड।
ल अर्को शनिबार चाहिँ राइड हान्नुपर्छ नि फेरि है।
ल हामी
ल साथी बाई बाई, धेरै धेरै धन्यवाद, मिठो माया छ है। ल च्यान्टु ओइ, ल बाई बाई। ओके त्यसो नै दादा इन्ड गर्न लाग्यो। ल ल बाई, ल ल साथी बाई बाई। ल टक्क लाएर अब रात पनि पर्यो है धेरै, अब राति सायद भ्लग बनाइन्न होला। सो सधैँ जसो भिडियोलाई टक्क लाएर सधैँ जस्तो माया गरिदिनुहोस्, राम्रो नराम्रो छुट्याइदिनुहोस् है। यो भिडियो चाहिँ मैले अब दिनभरि यो भिडियो पनि धेरै भइसकेको छ, यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, नमस्कार, जय नेपाल।